सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा 14 जनाको मृत्यु, 20 जना घाइते। दोलखाको कालीचोकबाट भक्तपुर आउँदै गरेको बस सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 स्थित 6 किलोमा दुर्घटना। घाइतेहरूको काभ्रेको धुलखेल अस्पतालमा उपचार जारी। एक वर्षपछि नेकपाको स्थायी कमिटिको बैठक आइतबारबाट काठमाडौँमा सुरु। 45 सदस्यीय नेकपाको स्थायी कमिटिका अधिकांश सदस्य सहभागी। विभिन्न 5 एजेन्डामाथि बैठकमा केही दिन छलफल हुने। आफ्नो स्वास्थ्यमा सुधार हुँदै गएको प्रधानमन्त्री केपी ओलीको भनाई। आइतबार बसेको नेकपा सचिवालय बैठकमा केही बेर सहभागी। आइतबार नै राजनीतिक प्रतिवेदनका विषयमा प्रचण्डसँग पनि गरे छलफल। पार्टीको 14औं महाधिवेशनको तालिकाका विषयमा काङ्ग्रेसभित्रै विवाद। बैठक छाडेरै वरिष्ठ नेता रामचन्द्र पौडेल पाथिभरा दर्शनमा। सहमतिको प्रयास स्वरूप विमलेन्द्र निधि र शशाङ्क कोइरालाबीच छलफल। नेता कार्यकर्ताले सेवा, त्याग र बलिदानको भावना भुल्दै माधव नेपालको तर्क। अहिलेको अवस्थामा पनि पदलाई पैसा कमाउने माध्यम बनाउने जमात बढ्दै गएको आरोप। इतिहास बदल्ने योद्धाको त्याग र समर्पणलाई कहिले भुल्न नहुने भनाई। सुडानका एक अदालतले सुडानका पूर्व राष्ट्रपति ओमार अल बसिरलाई 2 वर्ष नजरबन्दमा राखिने, पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको र भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप। बसिरलाई गत अप्रिलमा पदच्युत गरिएको थियो। नेपाली राष्ट्रिय अन्डर 19 महिला फुटबल टिमद्वारा मैत्रीपूर्ण खेलमा बहराइन पराजित। नेपालले बहराइनलाई 4-2 गोल अन्तरले पराजित गर्यो। नेपाली टिम सरू लिम्बूको कप्तानीमा मैदान उत्रिएको थियो।